हेलो साथीभाइ हो, तपाईँहरूले दोकान त देख्नु भएको छ, तर यस्तो खालको दोकान देख्नु भएको छ कहिले? यहाँ हेर्नुहोस् त, बाफ्रे कस्तो डर लाग्दो। आमा, यहाँबाट केही भइहाल्यो भने चाहिँ ऊ तल जान्छ, यहाँ तल। ए आमा, दोकान चटक्कै परेको मजाको, तर डेन्जर। आमा, यहाँ लेखेको रहेछ तर परेको। ए नडरा किनकि म तँसितै छु भनेर भनेको रहेछ। आमा, नडराउनुहोस्, म चाहिँ तपाईँहरूसँगै छ भनेर भनेको रहेछ कि। बाफ्रे डेन्जर। तर दुईपट्टिबाट हेर्नुहोस् है, देख्नुभयो यो दोकान चाहिँ डरै लाग्दो। तर भन्नु यहाँ अलरेडी भनिसकेको रहेछ गेटमा, नडराउनुहोस् तपाईँहरूसँगै नै म छु भनेर अलरेडी भनेको रहेछ। Thank you. Hello साथीभाइ हो, आज फेरि नयाँ भिडियो लिएर आएँ हो। अब एक जग्गा जाँदैछु दाजुभाइ जाउँ। हल्का अब हिँडेँ हिँड्दै। ए बुढे, अहिले चाहिँ भने टक्कै हामी बतासलुप आइपुगेँ। दिन त दामी भयो,
एकदम दामी। अप्रेलको यो हाम्रो पार्टीको आउँदो रहेछ नि।
ए हाम्रो आन्टीको घर आइपुग्यो। थाकेको अब। डाली गुम्बा आइपुग्यो, डाली गुम्बा। ओ मनै प्रेमी, ओ मनै प्रेमी, ओ मनै प्रेमी। हल्का ट्राफिक जाम। अब चाहिँ हामी वेस्ट पोइन्ट आइपुग्यो, वेस्ट पोइन्ट। अब यहाँबाट चट्टै ओह्रालो लाग्थ्यौँ, गाडी ल भने चाहिँ दिँदैन कि, अब बाइकलाई त पाइहाल्छ यहाँबाट ओह्रालो।
ओइ
हल्का यहाँनिर पुलिस लाइन आइपुग्यो हामी। ड्युटीको गाडीहरू लागिरहेको छ। नालीहरू त दामी बनाइदिएको
त्यही त, अब यही बाटोले गर्दा कति राम्रो अब यहाँ त झन् हेर्नुहोस् न,
बाटो कस्तो भयो नि। आमामामा, बाफ्रे, हाल्दा हो बाफ्रे, यहाँ त आमामामा।
कस्तो भएको छ नि, साँच्चै नि।
ए जाऊ त,
त्यही माथि डर
पुलिस क्वार्टर पनि यस्तो भयो, स्याहारै छैन अन्त।
होइन,
अहिले चाहिँ हामी बिस्कुट फ्याक्ट्री आइपुग्यो।
उता बजाउँदा पनि हुँदैन, उता बजाउँदा पनि हुँदैन।
अब यहाँसम्म चाहिँ तपाईँको म्युनिसिपालिटी एरिया बाटो ल।
अब यहाँबाट चाहिँ हाम्रो विनय तामाङ सरको
अब यहाँबाट ओह्रालो चाहिँ फेरि अब हामी यो चाहिँ पञ्चायतको एरिया पऱ्यो। अब चाहिँ हामी यहाँनिर टी गार्डन एरिया आइपुग्यो। होइन, चाहिँ अब यहाँदेखि चाहिँ सुरु भयो welcome to Bloomfield
organic
organic tea estate अरे,
orange valley.
Orange valley tea estate.
पारिपट्टिको नजराहरू हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यस्तो छ दामी मजाको। यहाँबाट हाम्रो माथि गाउँ पनि देख्दो रहेछ कम्ती। अहिले चाहिँ भने हामी रक गार्डन जाने र ब्लुमफिल्ड टी स्टेट जाने बाटो आइसक्यो, जाँदैछु। मजाको रहेछ बाटो, जग्गा जग्गा चाहिँ बिग्रेको रहेछ। यहाँ टी स्टल पनि छ यहाँनिर, फ्याक्ट्री आउटलेट। आज दुई भाइको यात्रा यस्तै हुँदैछ, रमाइलो दिन पनि दामी भइदियो, त्यसले गर्दाखेरि मजाले घुम्दैछ दाजुभाइ हल्का।
बाटो पनि अलिकति हेर्दै हिँड्नुपर्छ यहाँ
ए ब्रुनो, ब्रुनो पनि बसिरहेको रहेछ। अब यहाँबाट ओह्रालो चाहिँ बाटो खत्तम,
बाटो। ए
एकदमै खत्तम, बाटो खोज्दै खोज्दै हिँड्नुपर्ने अवस्था। हट
सित्राबुङ
Orange Valley, Sitrabung, Singtam, Orange Valley, Sitrabung, Singtam, Bloomfield सबै देख्दैछ। आम्बो दामी, पारी पारी बिजनबारीको उयोहरू पनि देख्दैछ, चुङथुङहरू, कैजालीहरू। दिन चाहिँ आज ओभरै दामी भयो।
हावा पनि
यहाँनिर हर घर जलको यो उयो हुँदो रहेछ।
धेरै दिन बाद बाजे र बोजूलाई भेट्नु पाइँदैछ।
आज चाहिँ हामी दाजुभाइ चाहिँ फेरि हाम्रो सासू र ससुरा चाहिँ अलिक बिमारी हुनुहुन्छ, त्यसले गर्दाखेरि हामी भेट्नु जाँदैछौँ धेरै दिन बादमा दुईजना। अब चाहिँ हामी यहाँबाटै हाम्रो बाजे पनि बसिरहनु भएको रहेछ।
ओ हाम्रो ठुलो बाजे पनि एकछिन बात मारौँ। अनि बाजे
नमस्कार बाजे।
सबै ठिकठाक?
ठिकै छ भन्नु पर्यो।
एक्लै बसिरहनु भएको छ त, के छ अन्त भोटको खबरहरू?
क्याम्पस पनि हुन्छ, फेरि शीतल पनि छ नि त यहाँ।
हजुर हजुर, बाजे ठिकै हो,
अन्त अब भोटको खबरहरू के छ हौ अन्त यहाँको अहिले?
अहिले त खै चापचुपै छ,
चल्दैछ है,
कमल फुल्दैछ।
खुल्दैछ कमल।
खुल्दैछ है। हुन्छ
हुन्छ एकछिन तल बाजे बोजूको निस्केर हुन्छ बाजे।
हुन्छ बाजे, हामी तल तल जान्छ, तलबाट नयाँ बाटो अब जानु पऱ्यो नि आज ओपनिङ।
बाजेले पनि कमलै फुल्छ भन्दैछ,
अब चाहिँ हामी यो नयाँ बाटो जाने आज, किनभने यो बाटो बनिएको चाहिँ अब सुनेको थिएँ कि अब नयाँ बाटो चाहिँ गएको छुइनँ हो।
निकै ओह्रालै छ है।
बाटो त निकै ओह्रालो छ, यहाँबाट तलतिर चाहिँ दामी देख्दैछ। अब
ओल्डेस्ट ह्याङ्गिङ ब्रिज
तल सित्राबुङको है,
एसियाको ओल्डेस्ट ह्याङ्गिङ ब्रिज।
दामी दामी अब ओभरै दामी भ्यूहरू देख्दैछ तलतिर।
हल्का सापो
माथि बाजे नि। अब चाहिँ तपाईँको हाम्रो ससुराली गाउँ चाहिँ यता यहाँ पर पर्छ कि, यो नयाँ ग्राउन्ड देख्दैछ नि, नयाँ ग्राउन्ड आमामा दामी भएछ है ग्राउन्ड।
नयाँ ग्राउन्ड पहिलो
पहिला अलिकति त्यो भन्छ। अब यो हामी नयाँ ग्राउन्डमा जाने हो। अब चाहिँ भने फाइनली हामी चाहिँ आइपुग्यो यहाँनिर, यो बाटो जाने हो अब चाहिँ यता।
कता कता? ए
अब यस्तै छ बाटो यो। अब यो जिटिएको बाटोहरू अब हिँड्नै पर्छ, करै लाग्यो। अब चढ्नेछु। नयाँ बाटो फेरि आज चाहिँ नयाँ बाटो, एकदमै नयाँ बाटो, नयाँ ग्राउन्डमा फर्स्ट टाइम जान्छ। आम्बो चढ्दैन होला, झरौँ होला म। हुन्छ ल जाउँ, म हिँडेर आउँछु, अलि अप्ठ्यारो रहेछ। नयाँ बाटो अब। ए आम्बो निकै साह्रो छ नि यो बाटो त। आज यो नयाँ बाटो नि हिँड्यो हामी, बाइकमा ट्राई गरेको, बाइकमा एकजना चाहिँ हुँदो रहेछ कि दुईजनाले साह्रै पर्दो रहेछ। र अब नेक्स्ट टाइम चाहिँ म मेरै गाडी लिएर आउनेछु यहाँनिर। अब चाहिँ भने फाइनली ग्राउन्ड आइपुग्यो। अब निकै उकालो बनाएछ, ग्राउन्ड पनि ठुलै भएको थियो रहेछ। ए ग्राउन्ड पनि ठुलै छ, तर यो झरिदिएछ नि त।
यो झऱ्यो त बाटो अहिले मुनि
अब ग्राउन्ड चाहिँ दामी भएछ कि, तर एउटा अलिकता दुःखको कुरा चाहिँ के भयो भने यहाँनिर अलिकति पहिरो आइदिएछ हौ साथीभाइ। पहिरो आएकोले गर्दाखेरि चाहिँ अलिकति यहाँ अब यो प्लम वालको चाहिँ एकदमै जरुर, छिट्टोभन्दा छिट्टो यो गरेन भने चाहिँ अलिकति रिस्की रहेछ नि एरिया हो। बाँकी चाहिँ दामी। नेक्स्ट टाइम चाहिँ म गाडी लिएर आउनेछु यहाँनिर। मेरो गाडी ल्याएर चाहिँ यही जग्गामा पार्किङ गर्छु म। नाना के गर्नुभएको? खेलेको? अहिले चाहिँ भने हामी फाइनली आइपुग्यो यहाँनिर। ए आमा
दाजु के अरे अझ त उयसमा भर्ती चढेर एकदम जाँदैछु।
अहिले ओ बाफ्रे, मेम साहबले यहाँनिर यो बनाउँदो रहेछ। आइपुग्यो साथीभाइ। अब चाहिँ भने
अरे ऊ अर्ग्यानिक
अन्त अर्ग्यानिक सब्जी
अर्ग्यानिक के बत्ती बल्दैन?
हजुर
बत्ती कहाँ बत्ती बाला बाला काँडा यहाँको
बत्तीवाला त खै हेरौँ। आम्बो सब्जी हुँदैछ मेम साहबले,
मेन सब्जी है।
सब्जी बस्तीमा फेरि अर्ग्यानिक भइहाल्छ हो।
यहाँ फेरि सजना रहेछ फेरि सजना।
सब्जी
सजनाले हेर्नु न खानै पाए भ्याएको छैन हौ।
ए यो त त्यसै तपाईँले आलुसँग पनि दामी हुन्छ त अन्त।
म सब्जी मनपर्छ म।
ल त अब
ए यो नानाले पठाइदिएको चाहिँ
हेरिरहेछ नाना, तिम्रो आमाले कुन के के गर्दैछ यहाँ।
ला
ओके साथीभाइ हो, अब चाहिँ हामी एक घन्टा बस्यौँ हो, एक घन्टा बस्यौँ। अब चाहिँ हामी दुई भाइ फेरि, अब चाहिँ हामी दुई भाइ लाग्यो है। साथी त भाइ त हिँडिसक्यो हो। अब चाहिँ हिँडेको हामी उकालो। आमामा घाम पनि लागिरहेको छ, दाउरा छ यहाँ मजाले सुकिरहेको छ है, दाउरा चाहिँ मजाले सुकेछ।
ब्रोले खाना खाइसक्यो होला भाइ। अब कहिले जाने?
घाम चाहिँ निकै तातै छ त।
ए भुटानमा आएको?
ए दाहरूको
ओ ब्रो खाना खाँदै
ल साथीभाइ हो, अब चाहिँ हामी उकालो लाग्ने हो। ए ओ को छ
कहाँ आइपुगेको? यतामा आइदिनुहोस् न अन्त यसो अब।
हजुर? यहाँ चाहिँ के छ?
ला के हुन्छ खाना खाँदा चाहिँ के हुन्छ हौ?
ल खाना पनि खाँदैछ अरे हौ। खै अब चाहिँ भने हामी साथीभाइ फाइनली निक्ल्यो यहाँनिर। यहाँ चाहिँ एउटा पानीको कुवा छ कि यस्तो बहुत पुरानो है। पानी र पनि यहाँ नसुकी छ है। ए त्यो पानी आउँदैछ, एक बाल्टी पानी। ए ल साथीभाइ अब चाहिँ भने
गएन भने गएको अरे।
टाटा अरे भनिदिनु। बिस्कुट होस् पर्दैन,
के छ अरे?
बिस्कुट लग्दैनौ नि भनेको छ।
बिस्कुट पर्दैन। अघिको त्यो अचारको चाहिँ बट्टामा ल्याएको थियो होइन। ओके साथीभाइ, अब चाहिँ हामी चाहिँ फेरि फर्क्यौँ। कोत्रा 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 गर्दै बाटो, नयाँ बाटो आज ओपनिङ भयो नयाँ बाटो। अघि उकालो त चढ्नु सकेन, अहिले त मजाले जान्छु। ओह्रालो त ठेल्दै भए नि जान्छ। यो चाहिँ नयाँ बाटो, हाम्रो ससुराली आउने बाटो साथीभाइ हो। ढुक्कै भयो बल्ल बल्ल। अब यो बाटो मजाले भयो भने चाहिँ
गाडीमा आउँछ नि माथि।
एक दिन गाडी पनि माथि नै पुऱ्याउने छु म, त्यो भइहाल्छ। अब घर पनि आइपुग्यो। ए हाम्रो बाजे जानुभएको छ, बाजे हिँड्नु भएको छ घर। अब चाहिँ हामी यो बाटो जाँदैछौँ, नयाँ बाटो।
अब यो नयाँ बाटो
हेरौँ के रहेछ। हामी चाहिँ जस्ट हेर्नुको लागि मात्रै गएको। बाटो त खतम भएछ नि अन्त। कति करोडको बाटो अरे यो? सुनेको थियो पेपरतिर, युट्युबतिर।
कराउँदा अब कराउने बाटो त
Bloomfield farm house homestay
त्यो चाहिँ 3 स्टार रेटिङ 3 स्टार ठिकै।
3 star homestay. ए अच्छा हजुर, यहाँतिर पुरै होमस्टे। ए तर होमस्टे बनाउनुको लागि र होमस्टे चलाउनुको लागि चाहिँ यस्तै जग्गाहरू राम्रो छ, किनभने खेतबारी गार्डनको बिचमा।
यहाँ यहाँ
ए हेर्नुहोस्, पाइनवुड होमस्टे दामी रहेछ। तर बाटो चाहिँ हेर्नुहोस् है, यो जिटिएको बाटो छ।
अब जिटिए अमित थापा केही छैन। यहाँ चाहिँ राजबाडी
यता पारी चाहिँ राजबाडी,
निकाल्नु होला हो। पहिला पहिला चाहिँ यसलाई कालापानी भन्थ्यो, जसले गर्दाखेरि चाहिँ मान्छे आउनु डराउने, अब नामै कालापानी।
हजुर कालापानी है, ब्लु माउन्टेन होमस्टे
गाडीहरू मिल्ने तपाईँको यहीँ यहाँनिर
कहाँनिर? ए ए हाम्रो यहाँ कार वास चाहिँ यहाँ रहेछ। ओ ए दामी रहेछ त अन्त, यो पो रहेछ त है कार वास।
हजुर कारवास यहाँ मेसिन छ तपाईँको हो, हुन्छ पानी एकदम एभाइलेबल।
यहाँ मेसिन पनि राखेको रहेछ।
यहाँदेखिको ठिकै तपाईँ माथि गोरे डाँडा, त्यहाँ तपाईँको त्यो डायरी छ नि, दुधको डायरी, यहीँ माथिल्लोपट्टि त हो।
ए यहाँ माथि चाहिँ गोरुडाँडा है। हजुर हजुर।
पहिला चाहिँ यहाँ चाहिँ एकदम रिमोट नि यहाँ हो, मान्छे आउनु डराउने, यहाँनिर सिम कुखुराहरू
ए अच्छा अच्छा हजुर।
अब बाटै थिएन। अब अहिले यो घर घरमा बाटो, घर घरमा यस्तो हुन्छ अहिले हो। अन्त साथी त्यो ठिक भयो अहिले?
यहाँ त कालो पानी है, पत्र पत्र उक्किएको बाटो यो है।
पत्र उखाएको थिएन रिसले, यही बाटो हो अब बनाउँदैछ अहिले, अहिले डङ्गी डङ गर्दैछ यो काम।
फेरि रिपेयर बनायो यो? ए हो, ए
यही जग्गा यो नयाँ जग्गा
अच्छा अच्छा। बाटो पनि नयाँ बाटो, नयाँ जग्गा। आज घुमाइ हुँदैछ हल्का मजाको। अहिले चाहिँ भने हामी ए पानी ट्याङ्की माथि है, वेस्ट पोइन्टको छेउमा।
ऊ पानी ट्याङ्की वेस्ट पोइन्ट खासमा त यो डल्लै वाल लगाइदिनु पर्ने हो नि त।
हजुर, ठुलो वाल लाउनु पर्ने हो, यो त पहिरो छ अन्त आम्बो पर्खामा
अब छैन। ए यस्तो यस्तो डल्लै
प्रोटेक्सन वालहरू छैन। ए पहिरो आउँदैछ नि यहाँ,
त्यो त छोडिदिनुहोस् न, साइड उयो नै छैन, प्यारापेट पनि छैन।
प्यारापेट छैन।
त्यसो भए
कता कता ए यहाँनिर काम हुँदैछ हल्का दाउरा काट्ने।
एकछिन एकछिन आउँदैछु। काम त लडप छ नि। पहिला पहिला पाहाडे फुलकोपीहरू सब त्यहाँबाट जान्थ्यो।
पानीको त ढुक्कै छैन है।
पानीको त एकदम
घरहरू
यो के निम्की डाँडा।
हजुर, निम्की डाँडाको ठिक मुनि है।
हजुर यो चाहिँ
अहिले चाहिँ हामी निम्की डाँडाको ठिक मुनिपट्टि डाँडा गाउँ जाने बाटो। यहाँ चाहिँ अलिक उकालो रहेछ है।
निम्की डाँडाको यो झोडा यो
हजुर,
एउटा काम राम्रो गरेन, वालहरू हेर्नु न छैन, त्यो घरको वालहरू छैन।
भरोसा छैन। अहिले चाहिँ भने हामी ठिक राजबाडीकै छेउमा आइपुग्यौँ। आमा पक्का डाँडा गाउँ चाहिँ अहिले आइपुगेँ। घरहरू बनिँदै रहेछ। ऊ माथि देख्दै गरेको चाहिँ बिल्डिङ चाहिँ राजा कोठी।
ऊ ज्ञानोदय हेर्नु न,
आम्बो ज्ञानोदय छेउमा यताबाट बाटो निक्लिनु छैन?
अब यहाँसम्म चाहिँ लास्ट ऊ देख्नुभयो ज्ञानोदय।
हजुर, उहीँनिर रहेछ।
अब यहाँदेखिको चाहिँ काम भयङ्कर डरलाग्दो काम छ
ए यो बाटो चाहिँ साथी भयो फाइनली यहीँनिर रहेछ है अलकत्र।
यहाँदेखिको चाहिँ। यो चाहिँ
आज चाहिँ घुम्दै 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 दुईजना आइपुग्यो कि यहाँनिर।
यता ल्याउनु न,
यो बाटो लास्ट। ए अब यसको बादमा चाहिँ यहाँनिर हेर्नुहोस् कि तपाईँहरू अलकत्र अब छैन।
यो चाहिँ घोडा हिँड्ने बाटो।
जस अब हामी चाहिँ घुम्दै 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 यहाँ आइपुगेको।
यो त अब यहाँदेखि चाहिँ घोडा हिँड्ने बाटो,
हेर्दैछ है, घुम्नु आएको आज चाहिँ।
यहाँदेखि चाहिँ घोडा हिँड्ने बाटो।
ए अच्छा अच्छा, ए यस्तो रहेछ नि त है।
पहिला पहिला घोडा हिँड्थ्यो माथि। यसको लागि त पुल बनाउनु पर्यो नि अब। यो
अम्बो यहाँबाट उयो पुल बनाइदियो भने त यहीँनिर रहेछ नि।
उहीँ नि जोगीघाटमा त्यो बनायो नि त पुल क्या, त्यस्तो खालको पुल हुनुपर्छ
हजुर, ए ऊ तल घाँस काट्नेहरू के हो? यहाँबाट चाहिँ यस्तो रहेछ है। आमामा जङ्गल रहेछ नि। अब यहाँबाट ज्ञानोदय स्कुल ऊ माथि देख्दैछ, तपाईँहरूले देख्नुहुँदै होला। ऊ माथि यो दुईवटा रुखको बिचबाट हेर्नुहोस् त साथीभाइ, ज्ञानोदय स्कुल त्यो डिलमा, भिरको डिलमा पो रहेछ त हौ।
दिनमा यतापट्टि चाहिँ डरलाग्दो डिलमा त।
अम्बो है,
यहाँ माथि बेरेको उयोहरू लासा भिल्ला,
यो माथि देख्दै गरेको चाहिँ लासा भिल्ला। ओह लासा भिल्ला उहीँ माथि। ए
लासा भिल्लाको पनि गति हेर्नुहोस् न कस्तो छ, थाकै थाक।
अब यहाँसम्म बाटो चाहिँ यस्तो आइसकेको रहेछ।
यहाँदेखि चाहिँ अलिक साह्रै छ,
यहाँबाट उता चाहिँ अब पुलै बनाउनुपर्छ यो, किनभने यहाँनिर भिरहरू रहेछ नि त है, रक रहेछ।
पुलै हो जोगीघाट पुल क्या, ढुङ्गा छ नि त पुरा,
अब यो चलायो भने फेरि माथिबाट ए निम्की डाँडाको माथि माथि निम्की डाँडा, आमामा अर्को फेरि प्रब्लम हुने रहेछ।
माथिबाट झर्ने डर।
यहाँबाट चाहिँ पुल बनाइदियो पारी।
कति सर्टकट छ नि यहाँबाट तपाईँले बाटो खोल्यो भने त एकैछिनमा माथि 8 गली निक्लिन्छ अन्त।
हजुर हो रहेछ।
हामी माथि त उयो निक्लिनु पर्दैन।
अब साथीभाइ हो एकछिन यो हेलमेट खोलौँ। हेलमेट खोलेर यो हामी खोलासम्म जान्छौँ।
परसम्म जानुहोस् न, परसम्म।
खोलासम्म जान्छु कि कस्तो रहेछ खोलासम्म,
यो खोला पहिला सरस्वती पूजा डुबाउने खोला हो।
हजुर हेरेर आउँछु। खोलामा जाने एकछिन यो हेलमेटलाई यहीँ राख्छु। खोलामा चाहिँ कस्तो रहेछ भनेर, किनभने म चाहिँ यहाँनिर सुनेको मात्रै थिएँ कि आएको थिएन। आमामा यस्तो जङ्गलहरू रहेछ, भिरहरू रहेछ पुरै। खोलामा चाहिँ किन सक्सेस भएन भनेर नि। आमामामा यो चाहिँ लासा भिल्लाको ठिक मुनिपट्टि पर्दो रहेछ। खोला ठुलै रहेछ, अहिले त अब कम्ती नै छ खोला चाहिँ, यस्तो छ। ए यहाँनिर यस्तो रहेछ। यो खोलाबाट यहाँबाट मान्छेहरू अहिले पनि हिँड्दो रहेछ हिँड्नु चाहिँ। यो पुल यस्तो रहेछ, काठको पुल। बिचरा यो मान्छेहरूले आफै बनाएको होला यो, बर्खामा त हुँदैन पनि यो त। ए यहाँबाट अब यहाँबाट ऊ माथि डाँडा हो, पुल बनिनु पर्ने खासमा चाहिँ। यहाँबाट यता त राम्रै रहेछ भन्यो भने, यताबाट राम्रै रहेछ। यहाँबाट एउटा पुल बन्यो भने चाहिँ दामी हुने रहेछ। पुल बनिनु जरुरी रहेछ। लु साथीभाइ आज चाहिँ यहाँसम्म लिएर आएँ। यहाँबाट यो मेरो पछाडिबाट यो उकालो जाने बाटो छ नि तपाईँको, यो बाटो जानुभयो भने चाहिँ नि आम्मामा हावा पनि कस्तो चल्दो रहेछ। यहाँबाट उकालो जानुभयो भने चाहिँ उहीँनिर तपाईँको यहाँबाट 5-7 मिनटमा ज्ञानोदय स्कुल यहाँनिर रहेछ। ज्ञानोदय स्कुल चाहिँ बाफ्रे। अब चाहिँ हामी फेरि त्यतैबाट फर्किने, किनभने हामीले बाइक लिएर आएको थियो, बाइक त यता हुँदैन रहेछ, यहाँनिर जानु पर्दो रहेछ। र यहाँनिर एउटा यस्तो तल तातो जग्गामा पनि एउटा फुल रहेछ कि, यहाँ हेर्नुहोस् त, मजाको फुलहरू, यो चिमल टाइपको फुलहरू रहेछ। ल ओके साथीभाइ हो, अहिले भने मेरो फोन आउँदैछ। हेलो, अहिले चाहिँ हामी तल डाँडा गाउँ भन्ने जग्गामा। ल ल ल ओके, हामी तल घुम्दैछौँ। यहाँ पनि घुम्यो। यी बिचरा ग्यास सिलिन्डर बोकेर लानु पर्दैछ मान्छेले यसरी है। माथि पुऱ्याउनु है, बजार पुऱ्याउने। आम्बो कति मिनट लाग्छ? 1 घन्टा लाग्छ नि। पारी यहाँ गाउँबाट ल्याएको? अम्बो फेरि पुऱ्याउनु नि आउनु पर्यो। ए हो, अन्त के भन्छ कति हो भाडा चाहिँ? ए 200 ठिकै हो नि हौ। आमामा यत्रो टाढो 200 रुपियाँ बिचरा। ल ल ल ओके। यहाँतिर अहिले पनि बजारबाट ग्यास सिलिन्डर मगाउँदो रहेछ बिचरा मान्छेहरूले, 200 रुपियाँमा ल्याइदिँदो रहेछ। 1100 रुपियाँ ग्यासको दाम, 1000 कति होला ग्यासको दाम, 200 रुपियाँ गर्दा 1200-1300 रुपियाँ पुग्ने रहेछ ग्यासको दाम यहीँनिर पनि अहिले पनि। ए यहाँनिर लेखेको छ भित्तामा, यहाँ हेर्नुहोस् है, यस्तो भिरहरू रहेछ यहाँनिर। यो भिरहरू चाहिँ चलायो भने, यो भिर चलायो भने फेरि डल्लै पहिरो जान्छ यहाँ। आमा यो त छुए कि बर्बाद छ नि
यो त अब किपट हो, किपट।
भए किपट हो, यस्तो खालको रहेछ। अन्त यो भिरहरू छुनै भएन यहाँ। यहाँ त अब डाइरेक्ट पुल लानुपर्छ। ल त साथीभाइ हो, आजको भिडियो यस्तै रह्यो।
कति अरे बिचराले ल्याएको र लगेको हेर, बजार पुऱ्याउनु पर्ने
200 रुपियाँ बजारै पुऱ्याउनु पर्ने। ल साथीभाइ हो,
गरेको नि दुःख है।
आजको घुमाइ पनि रमाइलो भयो।
पहिला पहिलाको सरस्वती पूजा डुबाउने खोला हेरिहाल्नु होला हालत अहिले धारा जस्तो भइसकेको छ।
हजुर हेरेँ नि आमामा, त्यही त। ल साथीभाइ हो, आज सायद यति नै हुन्छ होला भिडियो। नेक्स्ट भिडियोमा भेटौँ ल, किनभने यहाँसम्म आउने इच्छा थियो मलाई, हेर्ने इच्छा थियो।
अब यहाँबाट त यस्तो खालको पुल पो दिनु पऱ्यो त।
आइपुग्यो।
आमा
यहाँबाट चाहिँ अब पुल हुनैपर्छ बिचरा। अब कुन चाहिँ सरकार आएर चाहिँ गर्छ त्यो चाहिँ थाहा भएन र कहिले बनिन्छ त्यो चाहिँ थाहा भएन है।
त्यो अर्को कुरा पनि भन्दिनँ न, यदि यो पुल भयो भने चाहिँ आदान प्रदान चाहिँ बहुत सजिलो,
बिचरा बजारको मान्छेलाई, ए यो एरियाको मान्छेलाई र ट्राफिक माथि डालीमा ट्राफिक पोइन्ट पनि, ए ट्राफिक जाम पनि बहुत कम्ती हुन्छ, किनभने ट्राफिक सधैँ यता डाइभर्ट भएर जाने रहेछ।
आदान प्रदान प्लस जाम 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 मेन बहुत बहुत कम्ती हुन्छ।
यो यदि आवर्ट ग्यालेरीसम्म पनि निकाल्नु सक्यो भने चाहिँ यो बाटो ट्राफिक चाहिँ धेरै नै हल्का भएर जाने रहेछ। सो आज बुझ्दाखेरि चाहिँ
2,000 years later.
यहाँ चाहिँ अलिक अप्ठ्यारो भएछ, तर आमा है टर्निङ चाहिँ अप्ठ्यारो भएछ।
यो डरलाग्दो छ नि, यो डरलाग्दो छ नि।
र साथीभाइ हामी फर्के नयाँ अब घर फर्केको हाम्रो चाहिँ सक्यो आजको भिडियो। खेतबारीहरू कोपीबारीहरू ग्ल्याडिसहरू पनि लगाएको छ, मजाले रेस्ट गर्ने जग्गा। पुलहरूमा रेलिङ पनि छैन रहेछ।
त्यही त डरलाग्दो बनाएको।
ए सामान अनलोड हुँदैछ, ल हौ छिर्छ छिर्छ होला। हेलो साथीभाइ हो, तपाईँहरूले दोकान त देख्नु भएको छ, तर यस्तो खालको दोकान देख्नु भएको छ कहिले? यहाँ हेर्नुहोस् त, बाफ्रे कस्तो डर लाग्दो। आमा यहाँबाट केही भइहाल्यो भने चाहिँ ऊ तल जान्छ, यहाँ तल। ए आमा दोकान चडक्कै परेको मजाको, तर डेन्जर। आमा यहाँ लेखेको रहेछ तर परेको। ए नडरा किनकि म तँसितै छु भनेर भनेको रहेछ। आमा नडराउनुहोस्, म चाहिँ तपाईँहरूसँगै छ भनेर भनेको रहेछ कि। बाफ्रे डेन्जर। तर दुईपट्टिबाट हेर्नुहोस् है, देख्नुभयो यो दोकान चाहिँ डरै लाग्दो। तर भन्नु यहाँ अलरेडी भनिसकेको रहेछ गेटमा, नडराउनुहोस् तपाईँहरूसँगै नै म छु भनेर अलरेडी भनेको रहेछ। Thank you. ग्यासको गाडी आउँछ,
ए यसोमा ल
मजा आइदियो आज।
बियर खानुहुन्छ?
होइन
यहाँ पाउँछ नि, गाडी धुने पाइहाल्छ,
गाडी धुने ठाउँ आइपुग्यो हामी।
यहाँ छ बसहरू धुनु ल्याउँछ।
यहाँ हो र पुलिसको
यहाँ पाइहाल्यो भने यहाँ
ए यहाँ मन्दिर पनि रहेछ नि त। जो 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 बाटो चाहिँ अब फेरि खतम भयो। अब यहाँ चाहिँ यो चाहिँ अर्कै बाटो उक्रिँदैछ बाटो।
यो पहिल्यै बनाएको बाटो कसले रिपेयरिङ गर्ने?
दाहरूको नयाँ बाइक लाग्थ्यो यिनीहरू। गाउँ चाहिँ
सबभन्दा पहिला त्यही हो लास्ट घर भन्छु
रुममै रहेछ नि त है। बाटो चाहिँ
पानी
गाडी सफा गरेर यहीँ आउँदा नआउँदै खतम हुने।
त्यो
हजुर होमस्टे चाहिँ मजाको बनाएको रहेछ, पाइनवुड होमस्टे चाहिँ यहाँ रहेछ साथीभाइ। यहाँ ब्लुमफिल्डमा भन्यो भने चाहिँ यहाँ रहेछ।
पार्किङ
पार्किङहरू छ यहीँ।
अब
त्यसो भने फाइनली हामी साथीभाइ मेन बाटो आयो। अब चाहिँ मेन बाटो आयो हाम्रो। लौ त साथीभाइ हो, अब हामी चाहिँ फाइनली मेन बाटो पनि आइसक्यो। अब चाहिँ हामी आजको भिडियोलाई यहीँ नै अफ गर्ने हो। भयो होला तपाईँहरूलाई बाटोको भिडियो कति देखाएको भनेर भन्छ होला कि नयाँ बाटो तपाईँहरूलाई नयाँ बाटो देखाउनु थियो, म आफै पनि हेर्नु थियो, त्यो देखाइदिइहालेँ, तपाईँहरूले पनि यहाँ बुझ्नुभयो होला।
नयाँ बाटो देखिहाल्यो।
र अब यो बाटो चाहिँ कति देखाउनु भनेर भन्छ होला कि। ओके बाई बाई, अहिले चाहिँ हामी गोरेटाँडा आइपुग्यो कि यो भिडियोलाई चाहिँ यहाँनिर उयो गर्छु। गोरेटाँडामा फेरि हावा यस्तो डरलाग्दो चल्छ बाफरे, यहाँ